कागबेनीबाट मुक्तिनाथतर्फको यात्रामा अगाडि बढ्दैछौँ। खुट्टाले बाटो छेकिएको थियो, अब चाहिँ अगाडि बढ्यो।
अनि ढेकढेक गरेर त पठाउनु परेन त।
खुर्पानीका बोटहरू देखिएका छन्।
अब चाहिँ हामी मुक्तिनाथ
एकदम हाम्रो जम्बो टोली
राधे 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 र हाम्रो अरू राधे श्याम राधे।
गर्दैछ।
राधे श्याम राधे श्याम।
छ एउटा।
यो हाम्रो शालिग्राम हो।
त्यही हो क्या मुक्तिनाथ? पर हरियो निलो रातो देखिया नि।
हरियो।
ए हो,
त्यहाँ घाम लागेको छ। पहिले सानै थिएँ हामी एकपल्ट आउँदाखेरि त सानैमा घुम्थ्यौँ हामी, त्यो बनाएको तर ठुलै छ।
हेर्नु न पुरै त्यो डाँडो हेर्नु न पारी पुरै खुल्ला, केही छैन। आहा। हजुर।
वा।
हजुर, वा भन्ने, वा हेर्दा जौ जस्तो छ, जौ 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 परेको रहेछ क्या।
यही हो वा भन्ने। वा हो। जौ पनि हुन्छ त्यसो।
जौ हुन्छ, गहुँ हुन्छ।
कति ढल्छ कति ढल्छ के?
कपुर सुँघ्ने हो।
कपुर सुँघाइदिएर जुरुक्क उठ्छ मान्छे। छैन के?
पहिला केही थिएन, अहिले रुखै रुख।
बिचरा त्यहाँ जान नसक्ने डोलीमा घोडामा जान्छ।
सबै त्यही त हो नि।
इन्डियनहरू
भन्दै थिएँ क्या, 4 वर्ष भयो तलतिर झरेका छैनौँ भन्दै थिएँ, नत्र भने हिउँ पऱ्यो, हिउँ पऱ्यो त
गाडी उठ्न सक्दैन
त्यही त, हिउँ परेदेखि त तलतिर झर्ने रहेछ सबै। बिहारको गाडी हो।
गाडी हिँड्न मान्दैन, अनि त्यही माथि नि हामी लोमन्थान गयौँ भने त्यहाँ त्यसो जम्मा 110 किलोमिटर हो। तैँले काट्छ।
यो झारकोट गाउँ आइपुग्यो हामी, झारकोट गाउँ।
यो भोटे सिमल भन्ने के अरे, भोटे पिपल भन्ने रहेछ।
29 वर्गको
यो होइन, बलियो हुन्छ नि यो।
यो 29। यहाँको माटो कति कतिले हेर्नु त, माटाको छान त्यही हो।
होइन, साँच्चै नै हो।
र त हामीले झुटो बोलेकै छैनौँ त, मजाले यहाँ त हो। फेरि यताको लास्टको दिनमा हिउँ।
मुक्तिनाथ अब 1 किलोमिटर बाँकी रहेछ।
अनि सक्नु सक्नुहुन्न नि, यसो घोडामा गयो नि हुन्छ क्या।
हामी त गोडामा जाने हो।
होइन, अब त
हामी गोडामा जाने हो, घोडामा गइँदैन।
हामी पनि
घोडा नचढिकन गएको अब यो चाहिँ के गर्नु त?
ट्याक्सी त माथि नै जान्छ।
ट्याक्सी त दिन पर्ने हो के अरे, फेरि यहाँको खबर।